मौरी पालेपछि मह खान पाइन्छ भन्ने सिद्धान्तको साथ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। एक आरी मेरो, एक आरी यसको। ल ल, शुभ यात्रा आमा। आधी आयो। दिपक भाइ चाहिँ आउने बित्तिकै मासु काट्नु थाल्यो। सो गाइस, अझै रातिको 12 बजिरहेको छ है, मौरी काण्ड भइरहेको छ नि है।
ठ्याक्कै।
हामी एक रातभरि यो घरमा सुतेको है, यहाँ यो घरमा जे आयो भने एक रातभरि बास बसेको ठाउँ यो। जन्म ठाउँ जस्तो नभए पनि एकदम मिस हुने रहेछ क्या धेरै नै। हामी यति भाग्यमानी छौँ कि दाजुभाइहरू हेर्नु त है, जब हामी आउनु तब पानी पर्नु, पानी पर्नु थालिगयो। दिपक भाइ चाहिँ आउने बित्तिकै मासु काट्नु थाल्यो। ए आमा त्यहाँ तरुल काट्नु हुँदैछ। मिट एन्ड राइस, ओहो स्वादले काट्दा।
फिट एन्ड फाइन।
ए आउने बित्तिकै पानी आउनु थाल्यो। हामी त लास्टै भाग्यमानी। यो चाहिँ मचान हो यहाँको। हाम्रो बसाइ चाहिँ बिना वाइफाई, बिना नेट, बिना केही, अब त्यत्तिकै इन्टरनेट बिना बसाइ हुनेवाला छ, लास्टै गाह्रो हुनेवाला छ। आधी गाइस, आधी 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 आयो, आधी आधी आधी। आमामामामा, हेर्नु त आधी आधी आयो।
आमा उहाँहरूले त्यो त ढोर झार हो है।
ए झार्ने हो नि। आधी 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 ओ ल ल।
काना लल्ला।
आइजी हामी त हेर्न मौरी कति छ मौरी, यहाँ छ एउटा, त्यहाँ यता मौरी मौरी, यहाँ मौरी नै मौरी, यहाँ मौरी मौरी, यिनीहरूलाई मलाई यहाँ मौरी। ए यिनीहरूलाई अहिले गाडीमा हाल्नुपर्ने छ भरे बेलुका। भन्छ हाम्रो
आज चाहिँ है चट्टै
यता लाइट बाल्नु।
देखिरहेछ।
मौरी पालेपछि मह खान पाइन्छ भन्ने सिद्धान्तको साथ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। एक आरी मेरो, एक आरी यसको। र यो चाहिँ अब खान नसकिने खालको,
यो खानु सक्यो भने खाने, नत्र त्यत्तिकै
एक आरी चाहिँ अब बजाउनै पर्ने हुन्छ हामीले।
बजाऊ है बजाऊ।
यी सबै छन् त मै मात्रै खम्परो गर्नु होला है म चाहियो भने।
यसरी गर्ने।
अलि माथि।
भान्सा।
ल गाइस, यहाँ गोथे राजा छ
अहिले
हो, यो देख्न सक्नुहुन्छ।
हाम्रो गोथे राजा है।
आम्मामा यो सामान त अट्छ त गाडीमा, अहिले आउँदा भयो, तर अट्छ एकैछिनपछि अट्छ। हामी एकदम मिलाएर हाल्ने खालको अलिक एक्सपिरियन्स भएको मान्छे हो म चाहिँ होइन। 6 महिना ट्र्याक्टरमा काम गरेको नि त यसले, ए ट्र्याक्टरमा अरे यस्तैमा खलासी बसमा
6 महिना मुला पिलेनमा काम गरेको है,
हेलिकप्टरमा हो, हेलिकप्टर। आइज उता लिएर आइज।
हेलिकप्टरको होला चाहिँ।
सो यी हामी चाहिँ अब यो त देखिँदैन रहेछ सामान ओसारेको ओसारे आज त लास्ट रातै परिसक्यो।
दर्शकबिनहरू हेर्नु होला, यता मौरीका घरहरू धेरै छन्।
अँ छन् हाम्रो गोथे राजा हो चाहिँ।
छन्। अहिले
ल खै एउटा लगाउँ त, यो लगिहाल्छु म है। यो चाहिँ एकदम विदेशबाट आयो जस्तै छ सुटकेस, कला छ कला। ए गर्नु छ क्या, ठिकै छ। ए यो मिला मिला
एक हातले बत्ती देखाएर दुई हातले बोक्नु नानी।
दुई दुईपट्टि बोक न।
ल उचालो त भाइ।
यता बोक न।
अँ ल
कृष्ण कुरा पनि बोलौँ।
रात पर बत्ती आएन, यो को छ यो बिजुली प्राधिकरणको?
फोन गरेर बोलाउनु।
ल यहाँ गाडी पनि आइसकेको छ, त्यसमा लगाएर चाहिँ अब रात पर खासैमा देखाउँदिनँ तपाईँहरूलाई। सो गाइस, अझै रातिको 12 बजिरहेको छ है, मौरी काण्ड भइरहेको छ नि है।
ठ्याक्कै 12 बजी
हो यो झार झारको झारै अहिले त आज त अनि एडभेन्चर त एडभेन्चर, उत्पातै एडभेन्चर हो नि होइन दिपक भाइ? ए दिपक भाइ उत्पातै एडभेन्चर होइन त,
उत्पातै 12 बजेर माथि आउँछ।
निन्द्रा लागेर बखाइ हिँड्ने भनेपछि यस्तै हो।
त्यो त भर्याङले त पाउनु,
उहाँ छ जान, उहाँ छ जा त नले।
मैले कहाँ हाल्नु?
गाइस आज त निन्द्रै आएर आज त निन्द्रा पनि पाइएन, ठिकै छ अब के भन्छ है, यस्तै हो।
खासै निन्द्रा पनि पाइएन, अब सुत्नै पाएँ। 2 बजिसक्यो दिन रातिको। ए हेर्नु न भाँडाकुँडा गाग्री तेरो दिपक भाइ बस गाग्री त्यहाँ गाग्री कौडी डेक्ची लिएर फेरि गाडीमा अटेन। अनि ताल हाल्ने यस्तो गर्नुपर्छ कहिलेकाहीँ दाजुभाइहरू, केही छैन, ठिकै छ, कम्प्रोमाइज गरौँ है त। के भन्नु, 2 बजे आज सुताइ भएन। ल ल शुभयात्रा आमा, ल शुभयात्रा।
बाबा।
ल यस्तो छ गाडीको हालत। ल सानी
यता यता उँभो।
मौरी घर। ए माथि यस्तो छ गाडी, बसाइ सराई भन्छ यसलाई दाजुभाइहरू। के गर्नु, ए उचित विकास उचित ठाउँमा अब बस्ने सर्ने अवस्था एकदम रोजगारी खोइ के सबै कुराको उपयोग नभएपछि अब बसाइ सराई एक ठाउँमा राख्नु जानै पर्ने हुन्छ, त्यही भएर। त गाइस सबजना गइसक्नु भएको छ। हाम्रो अब यहाँ चाहिँ छौँ हामी सिङ्गल इन्सानका रूपमा दिपक दङ्गाल एन्ड पवन नेउपाने मात्र। नराम्रो लाग्छ यो ठाउँमा आउँदा, कति खुसी लाग्थ्यो पहिले पहिले, आहा मावली आइयो भनेर। अहिले सबैजना जाँदाखेरि ढोकामा चाबी लाएर हिँड्ने अवस्थामा हामी छौँ। हो, यो सत्यता हो, नेपालको बसाइसराई जानु खासै ठुलो कुरो त होइन, तर पनि यो विकास नभएपछि, सामान्य अब रोजगारीको व्यवस्था नभएपछि, यहाँ बस्नको लागि अब उपयुक्त सुविधा नभएपछि बसाइसराई जानु नेपालीको कुनै ठुलो कुरा होइन, यो एउटा बाध्यता नै हो।
देखा न, देखा न यता।
नत्र यो सुन्दर यस्तो परिवेश स्वस्थ राम्रो ठाउँमा छोडेर जाने मन कसलाई पो हुन्छ र?
प्रचण्ड मुर्दाबाद भन्ने कुरा चाहिँ साँच्चीकै रहेछ क्या। अब आज थाहा भयो।
हो, यो ठाउँमा कति खुसी हुँदै आइथ्यो हामी, आज ढोकामा चाबी लाएर जाने हामी नै हो भइरहेछौँ अब, होइन?
खोइ विकास, खोइ ए ओली, ए प्रचण्ड, ए देउबा, खोइ विकास, यही हो विकास।
यो मौरी घार, मौरी घार। ल अब के भन्नु, यस्तै छ। ल यस्तो कुराहरूमा अलिकति नराम्रो नराम्रो लाग्छ, ठिकै छ। अब हाम्रो काम चाहिँ यताउति थन्काइ मुन्काइ गरेर चाबी साबी डाङ डुङ बार्देर हामी चाहिँ घरतिर चल्नु पऱ्यो नि त, होइन? अब ठिकै छ। ल तपाईँहरूलाई म यस्तो दामी भव्य सिन देखाउँछु, हेर्नु त यहाँ बिहानै 6 बजे घाम उदाएको। आम्मामा कस्तो क्यामेरामा जस्तो देखिँदैछ रियल लाइफमा त्यस्तो क्लियर देखिरहेको छ कि। ओहो। त गाइस एक दिन मात्र, एक दिन पनि होला हौ, 12-13 घन्टा यसो के एक रात हौ, एक रात यसो बाहिरतिर गयो जस्तो गरिदिएको। यहाँ त ल पवन हिँडेछ भनेर त के हो यो त, ओहो विरक्त लाग्दो सिन भएछ त यहाँ त, के हो यो छाना हेर्नु त टिन, ओहो के हो यो, पवन हिँड्यो कसले बनाउँछ र भनेर फालिदिई पो हालेछ त। ओहो यो त लास्टै विरक्त लाग्दो भएछ हेर्नु न। अनि आउने बित्तिकै रातभरि निन्द्रा नभएर होला एकछिन सुतेको, 5-6 घन्टा सुतिहाल्यो, तर रुगाले लास्टै च्यायो यार। अनि आएर फेरि यहाँनिर एउटा काम गरिरहेको छु कि म, हेर्नु है। Good afternoon. यहाँ यो मौरीको यो घार थियो कि पुरानो, फेरि यसलाई मौरीको घार चाहिँ एकदम साफ बनायो भने फेरि आउँछ भन्ने उसले चाहिँ। अनि यो काम गरिँदैछ अहिले चाहिँ हामी एकछिन फेरि। सो गाइस आज चाहिँ नेक्स्टको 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 पनि नेक्स्ट डे भइसक्यो। अनि मावलीहरू अब बसाइसरेर जानुभयो। अब बसाइसरेर त्यस्तो सुन्दर, त्यस्तो स्वच्छ, त्यस्तो राम्रो, त्यस्तो आनन्ददायी आफ्नो घर, आफ्नो जग्गा, आफ्नो सम्पत्ति सबैजना छोडेर जाँदाखेरि मनमा मुटुमा ढुङ्गा राखेर कटक्क भएर एकदम एक किसिमको अब हामीलाई पनि गाह्रो पऱ्यो, त्यहाँ जाँदा सजिलो हुन्थ्यो, उहाँ जानुपर्छ, वहीँ टरी पुग्नुपर्छ, त्यसको लागि अलिक समस्या पनि हुन्छ होइन, त्यो पनि हो। तर त्यस्तो ठाउँमा त्यस्तो चिल, त्यस्तो कुल, शान्त ठाउँ, स्वस्थ ठाउँमा बस्न कसको रहर हुँदैन। यो ठाउँमा नेपालको विकास, नेपालले गर्न सक्ने एक किसिमको क्षमताको परिवेश, त्यस्तो त्यस्तो ठाउँलाई प्रमोसन जस्तै विभिन्न किसिमको त्यस्तो ठाउँमा विभिन्न किसिमका विकास त्यहाँ गर्न सक्ने रोजगारीका व्यवस्थाहरू त्यस्तो चिजहरू गर्दै त्यहाँ बसेर को मान्छे बसेर जान्छ, त्यहाँनिर हुँदै हुँदैन, जति बस्यो गर्नै सकिँदैन, त्यहाँनिर गर्नको लागि ठाउँै छैन। म यहाँ गर्छु भन्दा पनि गर्न सकिँदैन, त्यो ठाउँमा म गर्छु, म गरेर देखाउँछु भन्दा पनि देखाउन सकिँदैन। त्यस्तो समस्या भएर चाहिँ अब बसाइसरेर जाने एउटा बाध्यता हो। यो हाम्रो ठाउँ पनि अब गर्छु भन्दा अब त्यो ठाउँभन्दा त अलिकति विकसित राम्रै नै ठाउँ हो यो चाहिँ, हामी बसेको ठाउँ चाहिँ, त्यही पनि यो पनि खासै राम्रो चाहिँ होइन। यहाँ पनि त्यस्तै छ क्या, विकासको नाममा चाहिँ विनाश मात्रै बढी हुने, विकास नहुने, त्यही पनि दिगो नहुने। त्यो हुनाले गर्दा चाहिँ नेपालको विभिन्न ग्रामीण क्षेत्रहरूमा मान्छेहरू बसाइसराई गरेर गइरहेछ। त्यो ठाउँमा अस्ति बसाइसराई जानुभयो, त्यो ठाउँमा घरमा बाँदर आउँछ, घरको विकलको मकै बाँदर लिएर जान्छ। बाँदर पाल्ने कि आफू पालिने कि घर व्यवहार चलाउने कि छैन नि त, त्यो छैन के। त्यो एउटा एक किसिमको धारणै छैन के। अनि त्यो आजका यो ठाउँमा पुगेका मान्छेहरूको धारणै छैन। त्यो नभएको कारणले गर्दा चाहिँ मान्छेहरू यसरी ग्रामीण मान्छेहरू चाहिँ गाउँ गाउँ छोड्दै सहरतिर गइरहेछन्। त्यहाँनिर सहरमा त के छ, सहरमा सबै सुख कुरा सुख सुविधा सुखभोग छ, आनन्द छ, तर स्वस्थ छैन, सफा छैन, मनोरञ्जन छैन, प्रकृति छैन, प्रकृति विनाश छ। हो त्यस्तो ठाउँमा जाँदा रोग लाग्छ, रोग लाग्छ तर हस्पिटल छ। रोग लागेर हस्पिटल खोज्दै जानुभन्दा रोगै नलाग्नु, घरमै आनन्द स्वस्थ बस्नु राम्रो हो नि। हो त्यो किसिमको विडम्बनाहरू छ। त्यो कुरो गर्दै गयो भने आज दिनरात जति दिन 17 दिन 18 दिन 2 महिना बोले पनि कसैले सुन्नेवाला छैन, केही हुनेवाला छैन। सो या म चाहिँ घर आइसकेँ। त्यो दिन अब धेरै मिस लागिरहेको छ त्यो ठाउँ। चाबी लाएर आयौँ हामीले, चाबी लगाएको छ, विभिन्न के के छ, अब कस्तो छ गइन्छ एक दिन कुनै दिन गइन्छ। त्यो ठाउँ कस्तो भयो, आँगनमा झार पलाउँछ, त्यो म तपाईँहरूलाई देखाउनेवाला छु। सो यो भ्लग कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल राखिरहन्छु, त्यहाँ गएर फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching.